ॐ वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु सदाका झैं दैनिक राशिफल लिएर। आज हामी तपाईहरूका सामु 2081 साल फागुनको 27 गते मंगलबारको राशिफल लिएर उपस्थित भइसकेका छौं। आजको दिन चाहिँ समग्र रूपमा कस्तो रहला, आज तिथि बार नक्षत्र योगकरणहरू के के रहलान्, पञ्चाङ्ग अनुसारको फलादेश र राशिफल सहित तपाईहरूका सामु उपस्थित भइसकेका छौं। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अहिलेसम्म पनि तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि त्यस कारणले यस्तै राशिफलका भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो तपाईहरूले प्राप्त गर्नुहुनेछ। र तपाईहरूलाई ज्योतिष सम्बन्धीहरू केही कुराहरू जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा हाम्रै ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गर्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं विषयवस्तुतर्फ। आज 2081 साल फागुन महिनाको 27 गते मंगलबार रहेको छ। फागुन शुक्ल द्वादशी तिथि 8:34 जाँदासम्म रहनेछ। नेपाल सम्बत 1145 चिल्वाथ, इस्वी सम्बत मार्च 11 2025 रहनेछ। अब लागौं पञ्चाङ्गतर्फ। आज सूर्य उदय बिहानको 6:17 जाँदा हुनेछ भने सूर्यास्त बिहानको 6:09 जाँदा हुनेछ। आज दिनमान चाहिँ 11 घडी 42 पला रहेको छ। नेपाल सम्बत अनुसार 1145 चिल्वाथ। नक्षत्र अश्लेषा नक्षत्र रहनेछ भने भोलि 2:32 जाँदासम्म रहनेछ। करण बालव करण रहेको छ। 12:36 जाँदासम्म रहनेछ। योग रहेको छ अतिखण्ड योग। भोलि 3:35 जाँदासम्म रहनेछ दिउँसोको। चन्द्रमा उदय दिउँसोको 3:35 जाँदा हुनेछ भने चन्द्रास्त 4:38 जाँदा चन्द्रास्त हुनेछ। चन्द्रमा चाहिँ भोलि कर्कट राशिमा दिनभरि नै रहनेछन्। अब लागौं भोलि चाहिँ के के साइतहरू हुन्छ, के के कार्यहरू गर्न हुन्छ त भन्दाखेरि भोलि रुद्री जुर्नेछ र अग्नि पनि जुर्नेछ। तपाईहरूले रुद्री अग्निका कार्यहरू, पूजा आदि विशेष कर्महरू गर्न सक्नुहुनेछ। अब लागौं बेलाहरूतर्फ। तपाईहरूको लाभ, अमृत र शुभ बेला के कस्ता छन्, कहिले गर्दाखेरि चाहिँ राम्रो हुन्छ, नयाँ कार्यहरू कति बेला सुरुवात गर्ने भन्नेतर्फ लागौं। भोलि बिहानको 6:17 देखि बिहानकै 7:46 सम्म रोग बेला रहेको छ। 7:46 देखि 9:15 सम्म उद्वेग बेला रहेको छ। 9:15 देखि 10:44 सम्म चर बेला रहेको छ। 10:44 देखि 12:13 सम्म लाभ बेला रहेको छ। 12:13 देखि 1:42 सम्म अमृत बेला रहेको छ। 1:42 देखि 3:11 सम्म काल बेला रहेको छ। 3:11 देखि 4:40 सम्म शुभ बेला रहेको छ। 4:40 देखि 6:09 सम्म रोग बेला रहेको छ। अब लागौं रात्रिको बेलातर्फ। रात्रि बिहान रात्रिको चाहिँ साँझको 6:09 देखि 7:40 सम्म उद्वेग बेला रहनेछ। 7:40 देखि 9:11 सम्म चर बेला रहनेछ। 9:11 देखि 10:42 सम्म लाभ बेला रहेको छ। 10:42 देखि 12:13 सम्म अमृत बेला रहेको छ। 12:13 देखि रातिको 1:44 सम्म काल बेला रहेको छ। 1:44 देखि 3:14 सम्म शुभ बेला रहेको छ। 3:14 देखि 4:45 सम्म रोग बेला रहेको छ। 4:45 देखि 6:16 सम्म उद्योग बेला रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूको अनुसार तपाईहरूले नयाँ कार्यहरू सुरु गर्न अथवा केही नयाँ कार्यहरू गर्नका लागि लाभ, अमृत र शुभ बेलाहरू उत्तम माने गरिन्छन्। तपाईहरूले नयाँ कार्यहरू लाभ, अमृत र शुभ बेलामा सुरुवात गर्न सक्नुहुनेछ। अब लागौं भोलिको गुलिक काल अथवा चाहिँ भोलिका चाहिँ के कस्ता आदि चाहिँ गृहहरू के कस्ता चाहिँ पञ्चाङ्ग के कहिले चाहिँ राहुकाल, गुलिक काल, अभिजित मुहूर्त कहिले रहेका छन् भन्नेतर्फ। भोलि आज चाहिँ रहनेछ 3:13 देखि 4:52 सम्म राहुकाल रहनेछ। 9:27 देखि 10:46 सम्म यमघण्ट योग रहनेछ। 10:45 देखि 1:44 सम्म गुलिक काल रहनेछ। 1:51 देखि 12:38 सम्म अभिजित मुहूर्त रहेको छ।
अब राहुकाल भनेको के हो भन्ने तर्फ लागौं। यो राहुको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू गर्न चाहिँ वर्जित गरिएको छ। यमघण्टक भनेको के हो त भन्दा यो मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महा अशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरु नगर्नुहोला। गुलिक काल भनेको के हो त? यो शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक कालमा शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात गर्दा राम्रो मानिन्छ। अब लागौं अभिजित मुहूर्ततर्फ। यो अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा गहना हवन आदि ईश्वरका कार्यहरू गर्दा एकदमै राम्रो हुन्छ। मनोकांक्षाहरू पूर्ण हुन्छन्। तपाईहरूको हरेक शुभ कार्यको यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता रहेको छ। मंगलबार के के कार्यहरू गर्न हुन्छ, के के कार्यहरू गर्न हुन्न भन्ने तर्फ लागौं। औषधि सेवन, सर्जरी, शल्यक्रिया तथा प्राविधिक कार्यहरू गर्न उपयुक्त मानिन्छ। चल सम्पत्ति कारोबार जस्तै जमिन वा घर आदिको कारोबारहरू गर्न उपयुक्त मानिन्छ। निर्माणसँग सम्बन्धित कार्यहरू गर्न उपयुक्त मानिन्छ। रक्तदान गर्नका लागि मंगलबारको दिन शुभ मानिन्छ। आगोसँग सम्बन्धित कार्यहरू, हतियारसँग सम्बन्धित कार्यहरू वा हतियारको खरिद बिक्री आदि पनि गर्न उपयुक्त मानिन्छ। मंगलबारको दिन लिएको ऋण प्रथम किस्ता तिर्न सुरु गरेमा कर्जा चाँडै चुक्ता हुनेछ। मंगलबारको दिन ऋण कदापि नलिनुहोला। यदि हिंसा, काटमार तथा अन्य क्रुद्ध वा निर्दयी कार्यहरू गर्नै पर्ने स्थिति भएमा यो दिन गर्न उपयुक्त मानिन्छ। अशुभ कार्यहरू, शिक्षा, अध्ययन र कानुनी कोर्ट कर तपाईहरूले कामहरू गर्दै हुनुहुन्छ मंगलबारको दिन सुरुवात गर्न राम्रो मानिँदैन। मंगलबारको दिन कर्जा ऋण कदापि नलिनुहोला। उत्तर दिशाको तर्फ लामो दूरीको यात्रा गर्न शुभ मानिँदैन। पारिवारिक कार्यहरू तथा भावनामा जोडिएका कार्यहरू सुरु गर्न राम्रो मानिँदैन। शुक्ल पक्ष द्वादशी तिथि, यो दिन चाहिँ के के गर्न राम्रो हुन्छ, के के गर्न राम्रो हुँदैन भन्ने तर्फ लागौं। यो चाहिँ भद्रा तिथिमा पर्दछ। यो तिथिमा के के गर्न राम्रो हुन्छ त? धन चाहिँ तपाईहरुको धन अथवा चाहिँ धन आर्जन गर्न, अन्न, पायस, भैँसी, वाहन खरिद गर्न र उपयुक्त मानिन्छ। यो तिथिमा खरिद गरिएका वस्तुहरू संख्याको वृद्धि हुँदै जाने विश्वास गरिएको छ। स्वास्थ्य सम्बन्धी कुनै पनि कार्यहरू गर्नलाई उपयुक्त, जस्तै जिम वा व्यायाम केन्द्रका भर्ना, औषधि सेवन आदि। शिक्षा प्रतियोगिता वा भाग लिनका लागि सफलता प्राप्ति हुने विश्वास गरिन्छ तथा उक्त प्रकृतिको कार्यहरूका लागि उपयुक्त मानिन्छ। व्यवसायको सुरुवात गरेमा पनि शुभ नै मानिन्छ। बालवकरण शुभ करण हो। यस करणलाई ब्रह्माद्वारा आसन गर्दछ। यो करणमा चाहिँ निम्न कार्यहरू गर्न हुन्छ। पठन पाठन, शिक्षा आर्जन तथा शिक्षण कार्यका लागि उपयुक्त मानिन्छ। दान दक्षिणा तथा धार्मिक कार्यहरूका लागि उत्तम मानिन्छ। यज्ञ तथा ब्राह्मणको मांगलिक कार्यहरूका लागि उत्तम मानिन्छ। यो करण ग्रह स्वामी चन्द्र हो। अतिखण्ड योग, यो योग महा अशुभ मानिन्छ। भनिन्छ कि यो योगमा गरिएका कुनै पनि कार्य त्रिलोक, पातल, धरती, स्वर्गभरि पनि सिद्ध र शुभ फलदायी हुँदैनन्। यो योगमा कुनै पनि शुभ कार्यहरू गर्न रक्तवर्जित, सख्तवर्जित गरिएको छ। अश्लेषा नक्षत्र, यो नक्षत्रको उदयको दिन निर्दयी तथा षड्यन्त्रकारी कार्यहरू गर्नका लागि उपयुक्त मानिन्छ। मुद्दा मामिला दर्ता गर्न, कानुनी उजुरी दर्ता गर्न, शत्रुको विरुद्ध योजना बनाउन तथा आदि कार्यहरूका लागि उपयुक्त मानिन्छ। यो नक्षत्र उदयको दिनमा विष तथा विषादि खरिद गर्नका लागि उपयुक्त मानिन्छ। यौनजन्य क्रियाकलापहरू तथा कुण्डली शक्ति जागृत साधनहरूको लागि उपयुक्त मानिन्छ। गुप्त विद्या, खोज, अनुसन्धान, पुरातात्विक तथा ज्योतिष विद्या आदिका लागि पनि उपयुक्त मानिन्छ। शुभ अशुभ कार्यहरू, कुनै पनि शुभ तथा मांगलिक कार्यहरूको सुरुवात गर्न अशुभ मानिन्छ। व्यापार व्यवसाय तथा ऋण लिन तथा आदि दिनको चाहिँ लागि उपयुक्त मानिन्छ।
आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ। अब हाम्रो राशिफल खण्ड सुरुवात हुनेछ। तपाईहरूले पहिला पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब लागौं राशिफल खण्डतर्फ। सुरु गरौं मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि नोकरी वा पेसामा आफ्नो कुरालाई प्रभावकारी ढंगले राख्न असफलता मिल्नेछ। नयाँ कार्य थाल्नुभन्दा पनि पहिला गरिरहेको कामलाई नै निरन्तरता दिने प्रयास गर्नुहोला। आश्वासन दिनेहरूको सुझावलाई चाहिँ सकेसम्म मान्छे चिन्ने प्रयास गर्नुहोला। तपाईहरूले अलिकति विश्वास गरेका मान्छेहरूबाट धोका हुन सक्छ। आजको लागि शुभ रङ निलो रहेको छ भने तपाईहरूका लागि शुभ अङ्क 3 रहेको छ। अब लागौं वृष राशितर्फ। वृष राशि पुरानो कुरालाई लिएर परिवारमा मनमुटाव आउन सक्छ। आयमा सामान्य रहनेछ। युवा वर्गमा नयाँ प्रेम प्रसङ्ग प्रारम्भ हुन सक्ला। संवैधानिक पदको जिम्मेवारी स्वयं राख्नुहोला। आजको लागि शुभ रङ सेतो रहेको छ भने तपाईहरूको शुभ अङ्क 3 रहेको छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि आर्थिक कारोबारमा प्रगति, नयाँ अवसरहरू मिल्नेछन्। कार्यक्षेत्रमा अधिकारीहरूबाट तपाईहरूले प्रशंसा पाइएला। साहसिक कार्यको निर्णय, साहसिक कार्य लिने समय रहेको छ। आजको लागि शुभ रङ पहेँलो र शुभ अङ्क 6 रहेको छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि धैर्य र पराक्रममा वृद्धि हुनेछ। कार्यक्षेत्रमा जोस जागर बढ्नेछ। जीवनको प्राथमिकतालाई ध्यान राख्नुहोला। मानसिक रूपले थकान महसुस हुनेछ। आजका लागि शुभ रङ खैरो र शुभ अङ्क तपाईहरूका लागि 8 रहेको छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि भाग्यले कार्यक्षेत्रमा नयाँ अवसरहरू दिलाउनेछन्। विपरीत परिस्थितिमा बुद्धि र विवेकको प्रयोग गरेर निर्णय लिनुहोला। स्वास्थ्यमा ध्यान दिनुहोला। यात्रा सुखदायी रहनेछ। आजको लागि शुभ रङ हरियो रहेको छ भने शुभ अङ्क 2 रहेको छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि साथीभाइहरूको सहयोगले हिम्मत दिलाउनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। स्वास्थ्य र वाहन चलाउँदा सावधान रहनुहोला। निर्णायक मोडमा दुविधा उत्पन्न हुनेछ। आजको लागि शुभ रङ पहेँलो रहेको छ भने शुभ अङ्क 7 रहेको छ। अब लागौं तुला राशितर्फ। तुला राशि रमाइलो जमघटको बीचमा स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। स्वास्थ्य खानपानमा ध्यान राख्नुहोला। रचनात्मक कार्यमा रुचि बढ्नेछ। कार्यक्षेत्रमा नयाँ कार्यको अवसर मिल्नेछ। आजका लागि शुभ रङ रातो रहेको छ भने शुभ अङ्क 9 रहेको छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि रोकिएका कामहरू बन्नेछन्। अध्ययन र सृजनात्मक क्षेत्रमा विकास हुनेछ। व्यापार व्यवसायमा आफन्तजनहरूसँग साथ र सहयोग मिल्नेछ। पिताको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। आजको लागि शुभ रङ सुन्तला रहेको छ भने शुभ अङ्क 8 रहेको छ। अब लागौं धनु राशितर्फ। धनु राशि मनमा आध्यात्मिक भावमा जागृत हुनेछ। परोपकारी कार्यमा प्रभुत्व जमाउनेछ। तपाईहरू परोपकारी कार्यमा संलग्न हुनेछ। आध्यात्मिक भगवानका नामहरू जप्न मन लाग्नेछ। जीवनसाथीको स्वास्थ्यलाई लिएर थोरै चिन्ता चाहिँ बढ्नेछ। शुभचिन्तकहरूको सहयोग मिल्ला। तपाईहरूको बारेमा राम्रो सोच्ने व्यक्तिहरूको तपाईहरूलाई सहयोग मिल्न सक्छ। आजका लागि शुभ रङ गाढा पहेँलो रहेको छ भने शुभ अङ्क तपाईहरूका लागि 7 रहेको छ। अब लागौं मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा मनज्ञ लाभ रहनेछ। वित्तीय वा सहकारी संस्थाबाट लाभ पाइनेछ। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ। अधिकार स्थापित गर्नका लागि सङ्घर्ष गर्नुपर्नेछ। आजको शुभ रङ खैरो रहेको छ भने शुभ अङ्क 8 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि मानसिक वा शारीरिक पक्ष मजबुत रहनेछ। पदस्थ व्यक्तिहरूको साथ र सहयोग मिल्नेछ। व्यापार व्यवसायमा पारदर्शिता राख्नुहोस्। नयाँ कार्यतर्फ अग्रसर भइनेछ। आजको लागि शुभ रङ हरियो रहेको छ भने तपाईहरूका लागि शुभ अङ्क 1 रहेको छ। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा परिवारजनबाट सहयोग मिल्ला। स्वास्थ्यलाई लिएर ध्यान दिनुहोस्। सवारी साधनमा धन खर्चको योग देखिन्छ। छरछिमेकसँग वाद विवाद तपाईहरूको चाहिँ हुन सक्छ। तपाईहरूका लागि आजको लागि शुभ रङ बैजनी अथवा शुभ रङ चाहिँ बैजनी हो भने तपाईहरुका लागि शुभ अङ्क 3 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजर गरेर आफ्नो दैनिक कार्यलाई गर्नुभयो भने तपाईहरु पक्कै पनि असफल हुन पर्ने छैन, सफल हुनुहुनेछ। तपाईहरुलाई ज्योतिष परामर्शका लागि केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला, किनकि त्यस कारणले हाम्रो भिडियो तपाईहरुले शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ प्राप्त गर्नुहुनेछ। र आजका लागि यहीँ बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। हस्त, धन्यवाद। शुभ दिन, शुभ समय।